वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि 2081 पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ? पुस महिनामा वृश्चिक राशि हुने महानुभावहरूलाई के कस्तो क्षेत्रबाट लाभ हुन्छ, के कस्तो क्षेत्रमा उन्नति प्रगति गर्न सकिन्छ, के कस्ता कुराहरू तपाईहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र पुस महिनामा हजुरहरूले ख्याल गर्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु के हुन्, जुन कुरामा ख्याल गर्ने हो, के कुरामा ख्याल गर्ने। पुस महिनामा तपाईले लगानी गर्ने सोचमा हुनुहुन्छ, व्यापार व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने पुस महिनाको कति गते तपाईको लागि सबैभन्दा राम्रो र पुस महिनाको कति गते सबैभन्दा नराम्रो, पुस महिनाको राम्रो दिन र नराम्रो दिन गते नै तोकेर तपाईहरूलाई हामीहरूले बताउनेछौँ। भिडियोको अन्तिममा तपाईहरूले हेर्न सक्नुहुनेछ। शुभ अङ्क, शुभ रङ, शुभ दिशा, तपाईले के गर्दा राम्रो हुन्छ, यति मात्रै होइन, वृश्चिक राशि हुने महानुभावहरूका लागि स्वास्थ्य अवस्था कस्तो रहला पुस महिनामा, शैक्षिक क्षेत्रको कस्तो रहला विद्यार्थी भाइ बहिनीहरूका लागि, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, वैदेशिक यात्रा, व्यापार व्यवसाय, जागिर, वैदेशिक व्यापार, सम्पूर्ण विषयमा हामीहरूले चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ र आफ्नो राशिफल हेरिसके पछाडि कमेन्ट बक्समा गएर भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा म ज्योतिष पण्डित एकलव्य आचार्य उपस्थित भएको छु। हजुरहरू भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरी भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। तपाईहरूको लागि हामीहरूले दैनिक राशिफल पनि प्रस्तुत गरिरहेका छौँ। भोलिको राशिफल आज बेलुका 5:30 बजे नै तपाईहरूको मोबाइल, टिभी, ल्यापटपमा आउने गर्दछ। त्यसको लागि तपाईले हाम्रो भिडियोहरू हेरेर आफ्नो दिनचर्यालाई अझ सहज बनाउँदै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी सँगसँगै वृश्चिक राशिको लागि पुस महिना कस्तो रहेको छ, ग्रहको गोचरको स्थिति कस्तो छ, यो विषयमा चर्चा गरौँ। वृश्चिक राशि हुने महानुभावहरूका लागि यति बेला शनि ग्रहको अडैया दशा चलिराखेको छ। शनि ग्रहको अडैया दशा त चलिराखेको छ, लग्नमा चन्द्रमाको बसाइरहेको छ र बुध ग्रह रहेको छ। बुध र चन्द्रमा लग्नमा रहनुलाई एक किसिमको राम्रो राजयोग भनिन्छ र यो बुध ग्रह वृश्चिक राशि हुने महानुभावहरूका लागि पुसको 20 गतेबाट दोस्रो घरमा धनबाडी कुटुम्बको स्थानमा जानेछ, जहाँनिर पुस 1 गतेबाट सूर्य ग्रह द्वितीय भावमा पुस महिनाभर रहनेछन्। तेस्रो स्थानमा यहाँनिर तपाईहरूको लागि शुक्र ग्रहको ग्रह गोचर देखिन्छ मकर राशिमा र पुसको 13 गतेबाट यो तेस्रो घरबाट चतुर्थ घरमा जानेछ, जहाँनिर पहिलादेखि नै शनि ग्रह राजयोग कारक भएर बसेको छ, अडैया दशा कारक भएर यहाँनिर बसिराखेको छ। पञ्चम भावमा राहु ग्रहको बसाई ग्रह गोचर रहेको छ र सप्तम भावमा बृहस्पति ग्रहको गोचर रहनेछ र भाग्य स्थानमा मंगल ग्रह नीच भएर वक्री भएको छ, जसले तपाईलाई उच्चगत फल प्रदान गर्नेछ। अब लाभ स्थानमा केतु ग्रहको बसाइरहेको छ। लाभ स्थानमा रहेको केतुलाई पनि अत्याधिक राम्रो मानिन्छ। सबभन्दा मेन कुरा त यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूका लागि लग्नमा बसेको चन्द्रमा र बुध ग्रहको युतिले तपाईलाई शारीरिक रूपमा स्वस्थ स्फूर्त राख्नेछ। तपाईहरू अलिकति एक्टिभ हुन सक्नुहुनेछ, तर कता न कता कसैको बन्धनमा परेको तपाईलाई फिल हुन सक्छ। कसैको कुरामा अथवा कसैको केही चिजमा अथवा कसैको चाहिँ केही व्यवहारले तपाईलाई चाहिँ बाँधिराखेको तपाईलाई फिल हुन सक्छ र मनमा कता न कता केही न केही चिज वस्तुको चाहिँ तपाईलाई भय रहिरहन सक्छ। यो कुरा चाहिँ वृश्चिक राशि हुने महानुभावहरूका लागि पुस महिनामा देखिन्छ। शारीरिक दृष्टिकोणले तपाईँ सबल रहे तापनि मानसिक रूपमा भने तपाईलाई केही चिन्ता तनावहरू बन्न सक्छ। यो मामलामा चाहिँ तपाईहरूले भगवान शिवजीको आराधना गरेर अगाडि बढ्ने र मेडिटेसन सबभन्दा बढी गर्ने, बुध ग्रहसँग सम्बन्धित चिजहरूको दान गरिदिने, हरिया चिज वस्तुहरू दान गर्ने, यो काम गरेर तपाईहरू अगाडि बढ्नुभयो भने यसले तपाईलाई धेरै धेरै राम्रो हुन्छ। र बुध ग्रहको युति, बुध ग्रह लग्नमा छँदा मात्रै हो।
र यो तपाईलाई पुस 20 गते भन्दा पहिलाको समयमा यो बन्धन भय त्रास जस्तो चाहिँ हल्का रहे पनि पुसको 20 गते पछाडि जब बुध ग्रह लग्नबाट दोस्रो घरमा सूर्य र बुधादित्य राजयोग बन्नेछ तब तपाईलाई फेरि मन चङ्गा हुनेछ। तपाईलाई कसैले पारेको बन्धन भए त्रासहरू सबै हटेर जानेछ र तपाईले त्यो व्यक्तिहरूलाई पालोको पैँचो तपाईहरूले चाहिँ गर्न सक्नुहुनेछ, त्यसको चाहिँ रिटर्न गर्न सक्नुहुनेछ, हैन, त्यसको चाहिँ प्रतिवाद गर्न सक्नुहुनेछ, आफ्नो अधिकारको लागि तपाई लड्न सक्नुहुनेछ। आफ्नो अधिकारको लागि लड्ने समय पनि पुस महिना तपाईहरूका लागि साबित हुनेछ। द्वितीय स्थानमा रहेको सूर्य ग्रहले तपाईका धन आय आम्दानीका स्रोतहरू बढेको तपाईलाई महसुस गराउनेछ भन्ने कुटुम्बजनहरूले तपाईलाई पूर्ण रूपमा साथ सहयोग दिनेछन्। यद्यपि यो भन्दै गर्दाखेरि पुस महिनाको सुरुमा भने तपाईलाई कुटुम्बजनले साथ सहयोग नगर्न सक्छन्, तपाईले साथ खोज्दाखेरि पनि मुख फर्क्याउन सक्छन्, बटार्न सक्छन्। यद्यपि पुसको 20 गते पछाडि जब बुधादित्य राजयोग बन्छ नि, तपाईका काम धमाधम बन्न थाल्दछन्। पुसको 20 गते बुधादित्य राजयोग बन्छ, त्यसको 5 दिनबाटै पहिलाबाटै त्यसले फल दिन्छ। त त्यति बेला चाहिँ तपाईका आफन्तजन कुटुम्बजन नबोल्ने व्यक्तिहरू पनि तपाईलाई खोज्दै आउँछन् भन्ने किसिमको योग र समय तपाईका लागि रहेको छ। पुस 20 गते पछाडिको जो मात्र 9 दिनको समय तपाईले बोलीको अत्याधिक प्रभाव रहनेछ। तपाईले जे बोल्यो त्यो बोल्यो बोल्यो, त्यो बोलीले काम गर्यो। बोलीको अत्याधिक प्रभाव रहने समय पनि त्यो समय हो। तपाईले कुनै ठोस निर्णय लिन सक्नुहुन्छ, भविष्यका लागि कुनै विशेष काम गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ भन्ने समय पुस 20 गते पछाडिको दिन छ। कहीँ कतै पैसा फसेको छ, उठाउनु पर्नेछ, केही चिज वस्तुहरू फसेका छन्, ल्याउनु पर्नेछ, आएको छैन भने पुस 20 गतेको आसपासमा पछाडिका दिनहरूमा तपाईले चाहिँ प्रयत्न गर्नुहोस्, तपाईले फसेको पैसाहरूलाई उठाउन सक्नुहुन्छ भन्ने किसिमको योग तपाईका लागि रहेको छ। द्वितीय स्थानमा रहेको सूर्य ग्रहको ग्रह गोचरको दृष्टि अष्टममा रहनेछ। अष्टममा दृष्टि हुँदै गर्दाखेरि अलिकति धन खर्च पनि तपाईको पुस महिनामा हुनेछ। आर्थिक रूपमा खर्चहरू बढ्न सक्छ, आकस्मिक खर्चका कुराहरू चाहिँ रहिरहन सक्छन्, त्यसमा चाहिँ तपाईहरू अलिकति सजग रहनुपर्छ। राम रमाइलोमा खर्च होस् अथवा अन्य कुरामा खर्चमा भने वृद्धि हुन्छ। खर्चलाई कसरी कन्ट्रोल गर्ने त्यो पहिलेदेखि माइन्ड मेकअप गरेर तपाईहरू अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। अब शुक्र ग्रहको कुरा गरौँ। शुक्र ग्रह पुसको 13 गतेसम्म तेस्रो घरमा बसेको छ। तेस्रो घर भनेको तृतीय भाव। तृतीय भावमा शुक्र ग्रह बस्नुलाई अत्याधिक राम्रो मानिन्छ। तृतीय भावमा पनि राम्रो छ र चतुर्थ भावमा पनि राम्रो छ। पुस 13 गतेसम्म तृतीय भावमा र पुस 13 गते पछाडि चतुर्थ भावमा शनिसँग बस्नेछ। तृतीय भावमा रहेको शुक्र ग्रहले सुख अर्थागम भन्छ, सुख प्रदान गर्दछ। भौतिक विलासिताका चिज वस्तुहरू प्राप्त गर्न सक्नुहुनेछ, आफ्नो पार्टनरको सुख प्राप्त गर्न सक्नुहुनेछ, हैन? प्रणय सम्बन्धहरूमा सफलता तपाईलाई मिल्छ भन्ने किसिमको योग तपाईहरूका लागि बनेको छ। होला मानसिक रूपमा केही तनावहरू रहला, तर बाहिर तपाईहरूले चाहिँ विभिन्न किसिमको सुखको चाहिँ अनुभूति गर्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले पूर्ण रूपमा साथ दिन्छन्। पार्टनरसिपमा गरेका कामहरूले तपाईलाई सफलता दिन्छ। विशेष गरेर स्त्रीको सुख, स्त्रीको भोग अथवा स्त्रीको साथ सपोर्ट तपाईहरूले पुस महिनामा भरपूर मात्रामा प्राप्त गर्न सक्नुहुन्छ भन्ने महिना तपाईहरूका लागि रहेको छ। आय आम्दानीका स्रोतहरू बढ्छन् र स्त्रीको माध्यमबाट तपाईले आम्दानी आफूले बढाउन सक्नुहुनेछ। कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने स्त्रीको साथ लिएर, स्त्रीलाई अगाडि लगाएर तपाईहरू बढ्नुहोस्, त्यसमा चाहिँ तपाईहरूले धेरै राम्रो लाभ लिन सक्नुहुनेछ। स्त्रीको तपाईहरूलाई धेरै कृपा तपाईहरूलाई रहनेछ, यसरी बुझ्नुहोस्। र देवीको आराधना पनि तपाईहरूलाई अझ राम्रो हुन्छ विशेष काम गर्दै गर्दा। र चतुर्थ भावमा जब जानेछ त्यहाँनिर शनि ग्रह छ, अडैया दशा भएको कारणले अहिले वृश्चिक राशि हुने महानुभावहरूलाई हुन त यो राजयोग कारक अडैया दशा हो, त्यति धेरै हानि त यसले गर्दैन। कतिपय व्यक्तिहरूको कुण्डलीमै शनि ग्रह धेरै अशुभ छ भने त अलिकति अप्ठ्यारो पार्न सक्छ, होइन भने अब शनिले अहिले अडैया दशा भए पनि वृश्चिकलाई धेरै हानि गर्ने समय होइन। यद्यपि शनिले धेरै अप्ठ्यारो गरिराखेको छ भने शनि ग्रहको स्वस्ति शान्तिहरू लगाएर अगाडि बढ्दा राम्रो हुन्छ। जब यो चतुर्थ भावमा शुक्र ग्रह तृतीयबाट चतुर्थमा जानेछ, शनि ग्रह राजयोगसँग शुक्र रहनेछ। त तपाईहरुले घर, जग्गा, जमिन अथवा केही सवारी साधनहरू, भौतिक ठुल्ठुला चिजवस्तुहरू किन्न सक्नुहुन्छ अथवा ती चिजवस्तुहरूको कारोबार गर्न सक्नुहुन्छ भन्ने छ। चतुर्थ भावमा रहेको शुक्र ग्रहले पनि धनागमका बाटाहरू तपाईहरुका झन पछि झन झन पछि झन बढ्दै जानेछन्। आम्दानी तपाईहरुले राम्रो गर्न सक्नुहुन्छ भन्ने किसिमको योग प्रदान गरेको छ भने अब यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूका लागि पञ्चम भावमा राहु छ भनेको शिक्षा क्षेत्रमा भने सामान्य डिस्टर्ब हुन सक्ने देखिन्छ। प्रणय सम्बन्धमा पनि केही डिस्टर्ब हुन सक्छ, मनमुटाव भइरहन सक्छ। शिक्षामा तपाईले भने जस्तो रिजल्ट नआउन सक्छ। जसले पढाइमा बढी लगाव गरेका छन्, बढी मेहनत गर्छन्, उनीहरूको मेहनत अनुसारको फल नमिल्दा अलिकति निराशाजनक अवस्था तपाईहरुलाई रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। यो मामलामा तपाईहरुले अलिकति ख्याल गर्नु पर्यो र कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, कडा मेहनतका साथ तपाईहरु अगाडि बढ्नु पर्यो। कडा मेहनतका साथ तपाईहरु अगाडि बढ्नुहोस्, तब मात्र सफलता मिल्छ। अब हेलचक्राइ गरियो, अब होइन म त जान्ने छु, अब यो इक्जामहरू दिइराखेको हो भन्ने तरिकाले अगाडि बढ्दा तपाईहरुलाई समस्या हुन्छ। पुस महिनाको कति गते राम्रो कति गते नराम्रो मैले बताउँदैछु, ती दिनहरूलाई पनि मध्यनजर गर्नुहोस्। इक्जामहरू सार्न मिल्ने छन् भने त्यसरी सार्नुहोस्, अब सार्नै नमिल्ने हुन् भने अब त्यसको लागि पूर्व तयारी अथवा केही ग्रह शान्ति स्वस्ति शान्ति गरेर अगाडि बढ्दा त्यसले के हुन्छ, राम्रो हुन्छ। अब यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूका लागि दाम्पत्य सम्बन्धका विषयमा चर्चा गर्नुपर्दा दाम्पत्य सम्बन्धमा सुमधुरता छाउने देखिन्छ। पार्टनरको सुख तपाईहरुलाई चाहिँ प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्न चाहने व्यक्तिहरूले यहाँनिर पुस महिनामा वैदेशिक यात्रामा सफलता प्राप्त गर्न सक्नेछन्। घरभन्दा बाहिर विदेशको भूमिमा रहेर काम गर्ने व्यक्तिहरूले पनि राम्रै प्रतिफल प्राप्त गर्न सक्छन्। यति बेला नयाँ घर जग्गा जमिन जोड्न सक्छन् अथवा कुनै कम्पनीहरू खडा गर्न सक्छन् अथवा लगानी गरेर अगाडि बढ्न सक्छन् भन्ने दिन विदेशमा रहेका व्यक्तिहरूका लागि रहेको छ। व्यापार व्यावसायिक दृष्टिकोणले पुस महिना व्यापार व्यवसायीहरूका लागि वृश्चिक राशि हुने महानुभावहरूका लागि राम्रो देखिएको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। अहिलेसम्म बताएका ग्रहको फलभन्दा पनि अझ उत्कृष्ट फल त यहाँनिर मंगल ग्रहले तपाईलाई पुस महिनामा दिँदैछ। भाग्य स्थानमा मंगल ग्रह नीच भएर वक्री भएको छ। नीच भएर वक्री हुनु भनेको ज्योतिष शास्त्रको सूत्रले उच्चगत फल दिनु भन्छ। भाग्य स्थानमा जब मंगल ग्रह उच्च भएको छ, यसको दृष्टि द्वादश भावमा, आफ्नै पराक्रम भावमा इत्यादि कुराहरू हेर्दाखेरि यहाँनिर वृश्चिक राशि हुने भावहरू जति पनि विदेशमा हुनुहुन्छ, तपाईहरुले सेटलमेन्टका लागि प्रयत्न गरिरहनु भएको छ अथवा जागिरमा चेन्ज गर्नको लागि, ठाउँ सर्नको लागि प्रयत्न गर्नुभएको छ भने अति राम्रो। तपाईले अझ जागिरमा प्रमोसनको योग बनिराखेको छ तपाईहरुका लागि। जागिरमा प्रमोसन हुन सक्छ, बोनसहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ, विशेष बोनसहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। आफूभन्दा उच्च व्यक्तिहरूसँगको तपाईको संसर्ग एकदम रहिरहनेछ भन्ने किसिमको योग यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूका लागि छ। विदेशमा भएका व्यक्तिहरूका लागि सेटलमेन्टको योग अत्याधिक बनेको छ। अत्याधिक सुखको अनुभूति गर्न सक्नुहुनेछ भने नयाँ घर जग्गा जमिन जोड्ने समय रहेको छ। खेलाडी वर्गहरूका लागि खेलकुदको क्षेत्रमा रुचि राख्ने व्यक्तिहरू, कुनै पनि खेलकुदको क्षेत्र होस्, खेलाडी वर्गहरूले राम्रो लाभ, राम्रो चाहिँ तपाईहरुले चाहिँ फल प्राप्त गर्न सक्नुहुन्छ यो पुस महिनामा भन्ने देखिएको छ। भाग्यस्थानमा बसेको यो मंगल ग्रहले तपाईको चाहिँ भाग्यको उदय गराउनेछ, तपाईको भाग्य चाहिँ चम्किनेछ। पुस महिनामा तपाईको चाहिँ भाग्यले धेरै साथ दिनेछ। सूर्य ग्रहको ग्रह गोचर केही हदसम्म मध्यम किसिमको भए तापनि मंगल ग्रह तथा शुक्र ग्रहले गर्दाखेरि पुस महिना तपाईको नराम्रो हुने छैन। यो कुरा विचार गर्नुहोस्, लेखेर बस्नुहोस्। साझेदारीमा यसले पराक्रममा दृष्टि दिन्छ हैन, पराक्रममा दृष्टि दिँदै गर्दाखेरि यसले पराक्रम पनि बढाउँछ हैन, पराक्रम बढाउँछ। साझेदारीका काम कर्तव्यहरूबाट, साझेदारीका कामहरूबाट पनि तपाईलाई यसले लाभ हुन्छ। यो एकदम राम्रो पक्ष तपाईहरुका लागि देखिएको छ। यति मात्रै होइन, लाभस्थानमा बसेको केतु ग्रह, लाभस्थानमा बसेको केतु ग्रहले विभिन्न किसिमको लाभ दिनेछ। पकेट रित्तो हुन पाउँदैन, केही न केही थोरै लाभ होला, 1000 हुनुपर्ने ठाउँमा 500 लाभ होला, तर पैसा चाहिँ लाभ चाहिँ हुन्छ है। तपाईहरुलाई पकेट रित्तो हुन पाउँदैन भन्ने किसिमको समय छ। सबभन्दा मेन कुरा स्वास्थ्यको विषयमा चर्चा गरौँ। स्वास्थ्यमा धेरै नराम्रो त्यस्तो केही छैन। अडैया दशा भएको कारणले सामान्य चोटपटकहरू लाग्न सक्छ, मानसिक रूपमा अस्वस्थ चाहिँ हुन सकिन्छ, भय तरासहरूले सताउन सक्छ र पेटका रोगीहरूलाई अझै केही तनाव दिन सक्छ भन्ने किसिमको स्वास्थ्यका दृष्टिकोणले यो किसिमको देखिए तापनि अन्य विषयमा चाहिँ त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। र अब शिक्षाको विषयमा विद्यार्थी भाइ बहिनीहरूका लागि पुस महिना अलिकति जटिल देखिन्छ, अलिकति चाहिँ बढी मेहनत गर्नुपर्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने मेहनतका साथ अगाडि बढ्नुहोस्। प्रेम सम्बन्धमा पनि अलिकति मनमुटावहरू रहिरहन सक्ने देखिन्छ। दाम्पत्य सम्बन्धमा चाहिँ समधुरताको वातावरण देखिन्छ। व्यापार व्यवसाय राम्रो देखिन्छ। जागिरे जनहरूका लागि प्रमोसनको योग बनेको छ। अझ आफ्नो ठाउँमा स्वदेशमा भन्दा आफ्नो घरभन्दा बाहिर विदेशमा भएका व्यक्तिहरूले अझ राम्रो त्यसमा चाहिँ लाभ लिन सक्छन्। विदेशमा भएका व्यक्तिहरूका लागि एक देशबाट अर्को देशको यात्रा पनि देखिएको छ हैन। वैदेशिक यात्रा पनि सफल देखिन्छ, वैदेशिक व्यापार सफल देखिन्छ, नयाँ लगानी गर्नका लागि राम्रो देखिएको छ हैन। अब त्यस्तै गरेर चाहिँ शत्रु वाद विवाद झै झगडाबाट पनि तपाईँहरू मुक्त हुन सक्नुहुन्छ भन्ने योग छ। तर एउटा कुरा चाहिँ के ख्याल गर्नु त भन्दाखेरि शुक्र र शनि एकै ठाउँ भइरहँदाखेरि तपाईँको अडैया दशा पनि चल्दै गर्दाखेरि तपाईलाई झुटा बदनामीहरूले पनि पुस महिनामा नसताउला भन्न सक्दैन। अपमान, झुटो बदनामको शिकार तपाईँ बन्नुपर्ने अवस्था रहन सक्छ र आफूले आफ्नो इन्द्रियलाई वशमा गर्न नसक्दाखेरि केही त्यसको प्रतिफल नराम्रो भोग्नुपर्ने हुन्छ। इन्द्रियलाई वशमा चाहिँ तपाईहरूले गर्नुहोला। म कहाँ छु, म को हुँ र म के गर्दैछु भन्ने कुराको चाहिँ विचार तपाईले बारम्बार गर्नुपर्ने हुन्छ। यो त अब वृश्चिक राशि हुने महानुभावहरूका लागि हामीले पुस महिनामा गरेको प्रिडिक्सन भयो। अब हामीहरूले पुस महिनामा वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो छ त भनेर कति गते राम्रो कति गते नराम्रो हामीहरूले यो विषयमा चर्चा गर्छौँ। वृश्चिक राशि हुने महानुभावहरूका लागि पुस 1 गते 2 गते अत्याधिक नराम्रो, पुस महिनाकै सबैभन्दा नराम्रो दिन, पुस महिनाको संक्रान्तिकै दिन तपाईहरूका लागि सबभन्दा नराम्रो दिन छ। यो दिन तपाईहरूका लागि हानिकारक हुन सक्छ। यो कुरा विचार गरेर तपाईहरूले अगाडि बढ्नुपर्ने देखिएको छ। पुसको 1 र 2 गते तपाईहरूका लागि अत्याधिक हानिदायी कष्टदायी समय रहेको छ। 3 गते, 4 गते, 5 गते, 6 गते, 6 गते, 7 गते, 7 गते, 8 गते, 9 गतेसम्मका दिनहरू तपाईहरूका लागि अत्याधिक लाभदायी दिनहरू रहनेछन् भने पुस महिनाको 10 गते, 11 गते, 12 गते, पुस महिनाको 10, 11 र 12 गते तपाईहरूका लागि खर्चमा वृद्धि, काममा विलम्ब र विभिन्न किसिमका आर्थिक मानसिक परेशानीहरूले सताउन सक्ने समय भएको कारणले 10, 11 र 12 गते पनि तपाईका लागि अशुभ दिनको रूपमा रहेका छन्। 10, 11, 12 पनि त्यति राम्रो छैन। त्यस पछाडि अगाडि बढिसके पछाडि 13, 14, 15, 16, 17, 18, 19, 19 गतेसम्मका दिनहरू तपाईहरूका लागि अत्याधिक राम्रा रहेका छन् भने 20 गते, 21 गते यो दुई दिन सामान्य दिन हो, न त राम्रो भन्न मिल्छ न त नराम्रो। आवश्यक परेको खण्डमा यो समयमा काम गर्न, यात्रा गर्न सकिन्छ। अब यस पछाडि अब हामीहरू तपाईहरूका लागि राम्रो नराम्रो दिनको विषयमा चर्चा गर्दै जाँदाखेरि बाँकी रहेका दिनहरू 21, 22, 23, 24, 25, 26, 27 गतेसम्मका दिनहरू तपाईहरूका लागि अति राम्रा रहेका छन् भने पुस महिनाको 1 र 2 गते पनि सबभन्दा अशुभ पुस महिनाकै र अन्तिम दिन 28 र 29 पनि तपाईहरूका लागि पुस महिनाकै सबैभन्दा अशुभ हानिकारक समय भएको कारणले यो 4 दिन चाहिँ तपाईहरू बचेर अगाडि बढ्नुहोला। यो समयमा आर्थिक लेनदेनका कारोबार नगर्नु, लामो दूरीको यात्रा नगर्नु इत्यादि कुराहरूलाई तपाईहरूले विचार गर्नुभयो भने धेरै राम्रो हुन्छ। यो कुरा तपाईहरूलाई हामीले पुस महिनाको कति गते राम्रो कति गते नराम्रो किन बतायो त भन्दाखेरि तपाईले त्यस्तै कुरामा सजगता अपनाउनुहोस् भन्नका निमित्त हजुरहरूलाई यो जानकारी गराइएको छ। अब यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूका लागि के छ त ग्रहको स्थिति, शुभ अङ्क, शुभ रङ, शुभ दिशा। वृश्चिक राशि हुने महानुभावहरूका लागि यहाँनिर सबैभन्दा शुभ रङ तपाईहरूका लागि खैरो रहनेछ भने शुभ अङ्क तपाईहरूका लागि 10 अङ्क रहनेछ। शुभ दिशा तपाईहरूका लागि पश्चिम दिशा रहनेछ। तपाईहरूले भगवान शिवजीको आराधना अथवा माता दुर्गा भवानीको आराधना गरेर अगाडि बढ्दा धेरै राम्रो हुनेछ। त मित्रहरू, वृश्चिक राशि हुने महानुभावहरूका लागि पुस महिनाको मासिक राशिफल मैले प्रस्तुत गरेँ। मेरो प्रेडिक्सन, मेरो भविष्यवाणी हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु होला। हजुरहरू मसँग आफ्नो पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति, स्वस्थ शान्ति, पूजापाठहरू लगाउन चाहनुहुन्छ भने तपाईहरूले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँमा भेट्न नसक्ने काठमाडौँ बाहिरका जनहरू जसलाई ती कार्यहरू गर्ने इच्छा छ तर बाहिर हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ भने पनि अनलाइन माध्यमबाट सम्पूर्ण किसिमका कार्यहरू तपाईले गर्न गराउन सक्नुहुनेछ। अनलाइन माध्यम फेसबुकमा एकलव्य आचार्य, वाट्सएप, भाइबर, इमो 9821502108 यो हाम्रो सम्पर्क नम्बर रहेको छ। यो महत्त्वपूर्ण जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन, हृदयन्त धन्यवाद प्रकट गर्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।